यो सयौँ कार्यकर्ताहरूको रगत पसिना बलिदानबाट कोहीद्वारा सिर्जित सम्पत्ति हो नि त। त्यसकारण यस्तो संरचनामा हस्तक्षेप गरेर डोजर चलाउनु भनेको त यो कुरा त एउटा वैधानिक भएन नि। वैधानिक हिसाबले, नीतिगत हिसाबले, सिद्धान्तको हिसाबले, विचारको हिसाबले विचारको लडाइँ गर्नु न मेयर साहब भन्ने कुरा हो। हाम्रो विचारको लडाइँ हो उहाँसँग, हाम्रो कुनै पनि रिसिभी होइन कि। एउटा महानगर हुनुहुन्छ उहाँ जस्तो एउटा सम्मानित मान्छे, हामी उहाँलाई सम्मान गर्छौँ, राम्रो काममा हामी उहाँलाई साथ पनि दिन्छौँ। तर यो विषयमा चाहिँ नि यो हाइटेन्सन लाइन भन्नुभएको छ नि, त्यसमा करेन्ट प्रवाह छैन। तपाईँहरूले आएर चेक गर्न सक्नुहुन्छ। मिडियाकर्मीले पनि राम्रो सन्देश दिनु पर्यो क्या। के अरे बालेन शाहको चाहिँ डोजरलाई रोक्ने भन्ने कुरा कतिपय मिडियाकर्मीहरूले गरेको अवस्था थियो। हामीले त्यो बालेनको डोजर रोक्ने प्रक्रिया होइन, विधानले जानु पर्यो। वैधानिक हिसाबले यदि नक्सा पास भएको छैन भने तपाईँहरूले नक्सा पास गर्नुहोस् भन्नु पर्यो। कागजपत्र बोल्छ नि त हजुर। हस्, धन्यवाद।